जय मसीह, तपाईलाई स्वागत छ हाम्रो यो सोमा जसको नाम छ ब्रिद इन। आज फेरि पनि नयाँ एपिसोड, नयाँ गेस्ट सहित हामी तपाईहरुको माझ उपस्थित भएका छौँ र हाम्रो प्रिय दाजु आज हाम्रो गेस्ट हुनुहुन्छ। उहाँ दाजुलाई हामी स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
जय मसीह। धेरै धन्यवाद। आजको यो समयमा ब्रिद इन टेलिकास्ट अथवा यो टेलिभिजन मार्फत यसरी यहाँहरूसँग यो थकाइ मार्ने मौका मलाई दिनुभएको लागि धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर दाजु, पहिला तपाईँको परिचयबाट सुरु गरौँ।
मेरो नाम चाहिँ दीर्घमान गुरुङ हो।
हजुर।
मेरो घर चाहिँ मादी गाउँपालिका वार्ड नम्बर 3 याङजुकोट पर्छ। अनि हाल चाहिँ अहिले म पोखरा अस्थायी रूपमा अमरसिंह पोखरा 10 अमरसिंहमा बस्छु।
हजुर।
अहिले म मण्डलीमा नै सेवकाईमा रहेर प्रभुको काम गर्दैछु।
हुन्छ, तपाईँ कुन मण्डलीबाट चाहिँ सेवाकाई गर्दै हुनुहुन्छ?
मेरो मण्डली चाहिँ नेपाल ख्रिस्टीय अनुग्रह मण्डली, गुरुङ भाषामा सङ्गति।
हजुर।
म त्यो मण्डलीमा एउटा डिकनको रूपमा म सेवकाई गर्दैछु।
हुन्छ, हामी खुसी छौँ तपाईँ एउटा डिकनको रूपमा तपाईँ सेवाकाई गर्दै हुनुहुन्छ। हुन्छ, चाहिँ प्रभुलाई तपाईँले चाहिँ कसरी चिन्नुभयो? तपाईँको चाहिँ यो पहिला पनि कोही फ्यामिली परिवारबाट कोही पहिला चिन्नु भएको थियो कि तपाईँले चाहिँ पहिला चिन्नुभयो परिवारलाई, प्रभुलाई?
प्रभुलाई कसरी चिन्यो भन्नुभन्दा पनि प्रभुले मलाई चुन्नुभयो भनेर म चाहिँ यसरी भन्न मन पराउँछु।
एकदम राम्रो छन्।
धेरैले भन्छन् तपाईँले प्रभुलाई कसरी पायो भन्छन्, तर म चाहिँ प्रभुले मलाई चुन्नुभयो। म यो कुरा चाहिँ एकदम हृदयदेखि नै भन्न सक्छु। किनभने लगभग आजभन्दा धेरै लामो इतिहास छ यसमा पनि।
हजुर।
मेरो श्रीमती चाहिँ क्रिस्चियन हुनुभएको रहेछ अनि मलाई थाहा थिएन।
हजुर।
म चाहिँ अब गोठमा, म चाहिँ गोठालो हो सिधै भन्नुपर्दाखेरि।
हजुर।
अनि म लेकमा, मेरो आफ्नै गोठ भएको कारणले म लेकमा बस्थ्यौँ।
हजुर।
अनि हाम्रो विवाह भयो, हामी भागी विवाह गऱ्यौँ। मेरो श्रीमती चाहिँ क्रिस्चियन रहेछ, मलाई थाहा थिएन। अनि पछि हामी भागेर विवाह गरिसकेपछि मेरो दाइ र उहाँको दाइले चाहिँ हामीले खोज्न आउनुभयो। अनि मेरो बाजेको घरमा हामी लुकेका थियौँ। हाम्रो गुरुङको चलन अनुसार
आहा।
यसो भागेपछि कहीँ गएर लुकेर बस्ने चाहिँ चलन चाहिँ भएको कारणले हामी लुकेर बसिरहेका थियौँ। तर उहाँहरू आउनुभयो अनि उहाँले हामीलाई एउटा दुई परिवारलाई फेरि पनि एउटा मिलाप गराएर हामीलाई पोखरामा ल्याउनु भयो। अनि त्यो बेला मैले सुनेको थिएँ बल्ल मेरो जेठानबाट,
हजुर।
तपाईँले परमेश्वरलाई चिन्नुपर्छ भन्नुहुन्थ्यो। अनि किनभने तिलकमाया चाहिँ, मेरो श्रीमतीको नाम चाहिँ तिलकमाया हो।
हजुर।
अनि तिलकमाया चाहिँ परमेश्वरको छोरी, अनि यसरी भागिएर चाहिँ विवाह गर्दा चाहिँ अलिकति नराम्रो हो।
हजुर।
त्यसकारण चाहिँ अब परमेश्वरको नजरमा चाहिँ यो अलिकति गलत हो। त्यसकारण चाहिँ तिमीहरूले क्षमा माग्नुपर्छ भन्ने कुराहरू भयो। हामी त्यो बेला मलाई क्षमा भन्ने कुरो पनि थाहा थिएन।
हजुर।
अनि परमेश्वरको कुरा गर्दाखेरि अरे म त मेरो बाबुबाजेदेखिकै म परमेश्वरको कुरा गर्दछु, अनि कुन परमेश्वर हो त नि त्यस्तो भन्ने एउटा मनमा मात्रै त्यो सोच भयो।
हजुर।
त्यो पछि चाहिँ मैले पहिलोचोटि मेरो जेठानको मुखबाट चाहिँ त्यो परमेश्वरको कुराहरू चाहिँ सुनेको कुराहरू हो। मेरो दाइ पनि क्रिस्चियन हुनुभएको रहेछ, अनि पछि मात्रै थाहा भएँ। अनि त्यो सिलसिलामा हामी नेपालको सबभन्दा पुरानो चर्च भनेर चिनिने यहाँ रामघाट चर्च त्यहाँ चाहिँ लानुभयो।
रामघाट छ। हजुर।
अनि चर्चमा चाहिँ यस्तो हुँदो रहेछ भने अलिकति नयाँ अनुभव मात्रै भयो, तर त्यति वास्तव भएन।
अनि त्यहाँबाट नै मैले परमेश्वरको बारेमा चाहिँ अलिकति सुनेको कुराहरू हो। तर पनि मलाई वास्ता थिएन। मलाई चाहिँ त्यस्तो कुराहरूमा कुनै पनि इन्ट्रेस्ट मलाई थिएन,
हजुर
अनि त्यहाँबाट कति साल चाहिँ त्यसै गयो। त्यसपछि म मलेसिया पुगेँ। मलेसिया जाने बेलामा मेरो श्रीमतीले मलाई एउटा बाइबल दिएको थियो, कहिले कहिले पढ्नुहोस् भनेर।
हजुर।
अनि त्यो बाइबल बोकेर पनि गएँ। अनि त्यही त हो, अर्को देशमा आफूले भनेको जस्तो हुँदैन।
हुँदैन हो।
अनि फेरि फर्केर आएँ एक वर्षपछि। अनि त्यो बाइबल बोकेरै आयो। फेरि 2 वर्ष जति अब नेपालमै बसियो।
पढ्नु भएन एक वर्षपछि बाइबल?
त्यो बाइबल कहिले पनि पढेन।
हजुर
तर कहिले कहिले घरेलु सङ्गतिमा चाहिँ लानुहुन्थ्यो मेरो श्रीमतीले, अनि जान्थ्यो, त्यहाँ त भजन गाउनु रहेछ, अनि चाहिँ वचन पनि पढ्ने रहेछ। अनि अनौठो भजन थियो जसले मैले कहिले पनि सुनेको थिएन, तर पनि त्यो कुरोमा इन्ट्रेस्ट चाहिँ कति पनि थिएन। तर एउटा करकापले मात्रै गएर यसो सुन्थ्यो।
हजुर
त्यसकारण त्यो कहिले पनि यसको विषयमा, यो प्रभु येशूको बारेमा, यो परमेश्वरको बारेमा कहिले पनि बुझ्ने त्यो मन चाहिँ कहिले पनि भएन। 2 वर्षपछि म फेरि मलेसिया गएँ। अनि मलेसिया गएको लगभग 3.5 वर्षपछि चाहिँ मलाई कता कता एउटा नयाँ कुरा खोज्ने मन चाहिँ मलाई भयो।
हजुर
त्यो बेलामा म धेरै बिरामी थिएँ। मैले साथीसँग पनि सेयर गर्न सक्ने थिएन त्यो कुराहरू, जुन कुराहरू भन्नलाई पनि अलि लाज लाग्ने खालको त्यस्तो थियो।
हजुर। लाज लाग्ने। हजुर,
अनि त्यसकारण धेरै गाह्रो भयो। अनि मैले कामै छोडेर म 2 चोटि चेकअपको लागि गएँ। एकचोटि चाहिँ होल बडी पुरा चेक गरेँ। पछि चाहिँ मेरो लिभर चाहिँ फेल भएको रहेछ भन्ने कुरा चाहिँ डक्टरले मलाई त्यो कुरा सुनायो। अनि 3 महिनाको लागि डक्टरले मलाई दबाई दियो। मेरो सोल्टीहरू सबैजना थियो, आफ्नो इष्टमित्रहरू साथीहरू पनि धेरै थियो, भान्जाहरू पनि, मेरो आफ्नै जेठनहरू पनि थिए। तर मैले चाहिँ त्यो कुराहरू लुकाएर आफूभित्रै राख्थ्यो। अनि त्यसको कारणले सुर्ती खाने, चुरोट खाने, अब त्यही त हो होइन।
त्यही हो। हजुर
अब त्यो त गाँजा भङ खानुमा त, अब रक्सी खानुमा त PhD नै पास गरेको मान्छे भयो।
हजुर
अब बचपनैदेखि नै, यङ अवस्थादेखि नै खाइरहेको पिइरहेको कुराहरू।
हजुर हजुर
त्यसकारण चाहिँ मलाई कता कता चाहिँ यो प्रभु येशूको बारेमा मलाई खोज्ने इच्छा भयो।
हजुर
अनि के हो त भन्ने कुराहरू कता कता त्यो मनमा चाहिँ मलाई लागिरहेको थियो। अनि मलाई थाहा छैन, त्यो डेट चाहिँ ठ्याक्क थाहा छैन। एक दिन चाहिँ सन्डेको दिनमा लगभग 4 बजे हाम्रो छुट्टी हुन्थ्यो। 4 बजे चाहिँ छुट्टी हुने लाग्ने बेलामा चाहिँ कम्पनीको एउटा गेटमा एकजना बुढो ठिङ्ग उभिएर उसले चाहिँ टङ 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 गेट बजायो। अनि मलेसिया भाषामा उसले चाहिँ बोलाएर अनि म चाहिँ ताराहरू बेऱ्यो। अनि बेरेर ट्याक्क राख्यो। अनि त्यहाँ गेटमा आउने बेलामा अर्को एकजना नेपाली दाई पनि आउनुभयो। अनि त्यो दाईले त्यो पहिला आएको त्यो बुढा वृद्ध व्यक्तिले चाहिँ नेपाली, नेपाली जिजस ताउ, जिजस ताउ, के येशूलाई थाहा छ? येशूको नाउँ सुन्नुभएको छ? अनि मैले भने सुनेको छु, किन भनेको। अनि उसले चाहिँ हाम्रो नेपाली सङ्गति छ त्यहाँनिर, त्यो नेपाली सङ्गति छ, यदि यहाँहरू कोही चाहिँ सङ्गति जान चाहनुहुन्छ भनेदेखि हामी भेनमा लान्छौँ अनि भरे ल्याउँछौँ भन्ने कुराहरू भयो।
हजुर
अनि त्योपछि यसो ड्राइभर हेरेको त इन्डियन रहेछ। इन्डियन भनेपछि अलिकति त्यहाँ मान्छेहरूको कालीहरू भनेपछि अलिकति डर लाग्ने कुराहरू हो।
लाग्यो।
पछि त्यो नेपाली दाई बोल्नुभयो। अनि त्यो नेपाली दाईले नमस्ते गर्नुभयो। उहाँ अहिले चाहिँ मोरङको धनबहादुर श्रेष्ठ हुनुहुँदो रहेछ त्यहाँको पास्टर चाहिँ। अनि त्यो दाइसँग चाहिँ कुराकानी भयो। अनि मलाई चाहिँ इन्ट्रेस्ट छैन भनेर चाहिँ त्यो कुराहरू गरिराख्दाखेरि त्यो दाइले चाहिँ यहाँ नेपाली पत्रिका पढ्नुहुन्छ भने पढ्छौँ। अनि कति रुपियाँ हाल्नुहुन्छ? हामीले 2.5 रुपियाँ हालेर चाहिँ नेपाली पत्रिका पढ्थ्यौँ त्यहाँनिर मलेसियामा।
Ringgit.
त्यो पछि त्यो दाइले चाहिँ एउटा ट्र्याक्स दिनुभयो मलाई। अनि भाइ, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ अनि परमेश्वरले तपाईँको हृदय चाहनुहुन्छ। परमेश्वरले हाम्रो चाहिँ मान सम्मान, हाम्रो चाहिँ प्रतिष्ठा, हाम्रो विभिन्न कुराहरू त्यस्तो चाहनुहुन्न। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ र परमेश्वरले तपाईँको हृदय चाहनुहुन्छ। अनि उहाँले चाहिँ एउटा ट्र्याक्स मलाई दिएर भन्नुभयो कि तपाईँहरू 2.5 रुपियाँ तिरेर पत्रिका पढ्नुहुन्छ, त्यहाँनिर कोही ठाउँमा बलात्कार भयो, कोही ठाउँमा फलाने ठाउँमा के भयो भनेर चाहिँ विभिन्न घटनाहरूको बारेमा पढ्न पाउँछौँ।
हजुर
लिनुहोस् भाइ, तपाईँले यो पुस्तक पढ्नुहोस् भनेर त्यो दाइले चाहिँ मलाई त्यो चाहिँ सानो ट्र्याक्स मलाई दिनुभयो।
हजुर
अनि उहाँहरू जानुभयो। अनि म ड्युटीको कपडाहरू खोलेको थिएन। अनि ड्युटीको कपडासँगै हाम्रो पुरै फलमै फलम भएको कारणले फलमको प्लेटमाथि बसेर एकछिन यसो हेरेँ। हेर्दाखेरि चाहिँ त्यहाँनिर एउटा कुरा चाहिँ मैले के भेटाएँ भनेदेखि, म धर्मीहरूलाई होइन,
हजुर
म पापीहरूलाई पापबाट पश्चातापको निम्ति खोज्न आएँ।
हजुर
अनि त्यो वचन, त्यो कुराले मलाई कता कता आफूलाई खोजेको जस्तो, आफूलाई चाहिँ हराएको जस्तो मैले महसुस गरेँ। अनि मैले फेरि दोहोऱ्याएर पढेँ, ए म धर्मीहरूलाई होइन, म पापीहरूलाई पश्चातापको निम्ति खोज्न आएँ।
हजुर
अनि मलाई यस्तो लाग्यो त्यो कुराले एउटा तीर हानेको जस्तो मेरो हृदय चाहिँ छेडियो। किनभने मैले सुनेको र मैले चाहिँ कति कथाहरू, इतिहासहरू मैले सुनेको र अलिकति पढेको पनि, किनकि हरेक जो चाहिँ हामीले हाम्रो समाजमा, हाम्रो ठाउँमा विभिन्न कुराहरूमा एउटा भनाइ छ कि पापीहरू चाहिँ नष्ट हुन्छन्,
हजुर
पापीहरू चाहिँ नष्ट नै हुन्छ, त्यसको त नर्कमा पनि बास हुन्न भन्ने कुराहरू चाहिँ छ। अनि मलाई एउटा चाखलाग्दो कुरो चाहिँ के हो भनेदेखि कस्तो परमेश्वर अनि कस्तो ईश्वर रहेछ त नि यो चाहिँ पापीहरूलाई चाहिँ मन पर्ने। मेरो हृदयमा धेरै जिज्ञासाहरू भयो।
हजुर
अनि मेरो श्रीमतीले दिएको त्यो बाइबल चाहिँ मसँगै थियो। 3.5 वर्षसम्म मैले त्यो बाइबल चाहिँ अझै पनि छोएको थिएन, मेरो सुटकेसमा नै थियो।
हजुर
मैले कहिले पनि पढिनँ। तर त्यो कुराले गर्दाखेरि चाहिँ मलाई कता कता म हराएको मान्छे अब भेटाएको जस्तो चाहिँ मलाई अनुभव भयो। त्यहाँबाट मैले अलिकति साहस गरेर त्यो हृदय चाहिँ अलिकति तयार पारेर मैले त्यो बाइबल निकालेर पढ्ने कोसिस गरेँ।
हजुर
ठ्याक्कै यसरी पल्टाएर, सायद यो परमेश्वरको योजना होला। त्यसकारण मैले अघि सुरुमै भने, मैले प्रभुलाई पाएको होइन, प्रभुले मलाई चुन्नुभयो।
सुन्नुभएको हजुर
अनि मैले बाइबल पल्टाउने बित्तिकै अहिले मलाई थाहा छ, पहिलो कोरिन्थी 3:16 पदमा, के तिमीलाई थाहा छैन तिमीहरूको शरीर परमेश्वरको मन्दिर हो जो पवित्र छ, अनि त्यो पवित्र मन्दिरभित्र परमेश्वर वास गर्नुहुन्छ।
यदि कसैले यो मन्दिरलाई नष्ट गर्न खोज्छ भनेदेखि म पनि त्यसलाई नष्ट पार्नेछु। त्यो वचनले मलाई अझै आगोमा घिउ थपेको जस्तो मलाई महसुस भयो। त्यहाँबाट म आफैले आफूलाई थाम्न सकिनँ। म आफ्नो कोठामा एकदमै व्याकुल जस्तो चाहिँ त्यस्तो भएँ। अनि हामी मलेसियामा भलिबलहरू खेल्थ्यौँ। हाम्रो कम्पनीमा लगभग 2 टिम 3 टिम भलिबल हुन्थ्यो। हामी कहिले फर्स्ट हुन्थ्यौँ, कहिले सेकेन्ड हुन्थ्यौँ। हाम्रो चाहिँ अब कहिले 25 कहिले 35 चाहिँ हामीले जितेर ल्याउँथ्यौँ। त्यसमा चाहिँ हामी रमाइलो गर्थ्यौँ, एकदमै धेरै रमाइलो गर्थ्यौँ। अनि 3 जोर मादल थियो हाम्रो, बाँसुरी बजाउनेहरू थुप्रै थिए। यसरी रमाइलो गर्थ्यौँ। तर कता कता मलाई किन किन त्यो कुराले चाहिँ मलाई एक्लो बस्न चाहिँ मन पराउन लाग्यो। त्यसपछि मैले चाहिँ निर्णय गरेँ एकचोटि, मलेसियामा कुन ठाउँ छ त चर्च? मैले अस्ति फिर्ता पठाएको त्यो दाजुभाइले पनि सम्झेँ एकचोटि त, तर कहाँ छ त मलेसियामा चर्च? जुनसुकै ठाउँ भयो भने म एकचोटि चाहिँ म पुग्छु भन्ने एउटा अठोट चाहिँ ममा भयो।
हजुर।
त्यसपछि हामी लगभग 1-2 हप्तापछि चाहिँ हाम्रो चाहिँ साथीहरू चाहिँ एउटा ठाउँमा चाहिँ भलिबल खेल्नलाई जाँदै हुनुहुन्थ्यो। अनि हामी चाहिँ म्यारिज खेल्दै थियौँ 10 पैसाको कोटमा। हामी म्यारिज तास खेल्दै थियौँ, सुर्ती च्यापेर होइन, टक्क सुर्ती च्यापेर, ल धन हुनेको बुद्धि हुँदैन, ल आऊ है भनेर बिस्तर ओछ्याएर टक्क होइन, 4 बुङ तास पल्टाएर त्यो बेलामा उनीहरू चाहिँ भलिबल खेल्नको लागि उनीहरू निस्किँदै थिए। अनि मैले भने ल ल है, मलेसियामा तिमीहरू अहिले जसरी जाँदैछ, जहाँ तिमीहरूले चाहिँ चर्च भेट्छ मलाई फोन गर, म जान तयार छु भनेर मैले एकजना सोल्टी नै हो, तर उनीहरूको साइन अनुसारले म फुपू पर्छ, अहिले चाहिँ ऊ गाउँमै छ, उहाँको नाम चाहिँ कुमार गुरुङ हो। अनि उसले चाहिँ लगभग आधा घन्टा 45 मिनटपछि उसले फोन गर्यो, ल पुसै फलाना ठाउँमा आऊ, फलाना ठाउँमा चाहिँ नेपाली चर्च छ अरे भनेर भन्यो। अनि म गएँ। अनि म तास खेल्दै थिएँ। अनि 2 रुपियाँ पैसा, 2 रुपियाँ कि 5 रुपियाँ हो, 5 रुपियाँ पैसा त्यहाँ राखेर, मेरो चाहिँ 2 माल थियो, त्यो 2 माल चाहिँ त्यो बुङमा राखेर अनि ड्युटीको कपडा पनि नधोइकन सरफमा बाल्टिनमा चोपी राखेर त्यहाँबाट म कुदेँ।
हजुर।
म यस्तो बेगले कुदेँ, त्यहाँबाट म त्यो ठाउँमा पुगेर एउटा सिडी दोकानमा गएर त्यहाँबाट चाहिँ त्यो मान्छेले मलाई, उहाँको नाम चाहिँ सञ्जय तामाङ हो, अनि उहाँको सिडी दोकान थियो। अनि त्यहाँ पुगेपछि त्यहाँ उहाँले चाहिँ मलाई एउटा नेपाली सङ्गतिमा पुर्याउनु भयो। अनि नेपाली सङ्गतिमा पुगेपछि मलाई पहिलोचोटि नेपाली सङ्गति मलेसियामा यसरी भएको र यसरी पुरै जवानहरू चाहिँ आराधना गरेको, सङ्गति गरेको देख्दाखेरि मलाई धेरै अति नै म पहिलोचोटि एकदमै खुसी लागेको जस्तो अनुभव भयो।
हजुर।
त्यहाँबाट कुदेको अब 2010 म 9को अन्तिमबाट होला म कुदेको।
हजुर।
अब अहिले चाहिँ 2025 भयो।
हजुर।
अहिलेसम्म त्यहाँ त्यो बेगले गर्दाखेरि अहिलेसम्म कुदिरहेको छु।
प्रभु।
अनि मैले थाहा पाएँ कि प्रभु येशू चाहिँ धर्मीहरूको लागि होइन रहेछ, उहाँ पापीहरूलाई खोज्न आउनुभएको रहेछ अनि पापीहरूको निम्ति क्रुसमा बलिदान हुनुभएको रहेछ। अनि उहाँ मर्नुभएको र जीवित भएको कुराहरू चाहिँ बल्ल मैले थाहा पाएँ।
हजुर।
बल्ल मैले थाहा पाएँ कि परमेश्वरको प्रेम मानिसप्रति के रहेछ भन्ने कुरो मैले थाहा पाएँ। मलाई कसैले करकप लगाएको पनि होइन, म तिमी यहाँ आऊ अनि तिमी निको हुन्छ भनेको पनि होइन। र मैले खोजेँ, मैले सही ईश्वरलाई जसले चाहिँ पाप क्षमा गर्छ त्यो त्यो परमेश्वरलाई मैले चाहिँ विश्वास गर्न सकेँ। त्यसकारण म आज परमेश्वरलाई एकदमै धन्यवाद दिँदछु कि उहाँको प्रेमको कारणले आज म यहाँ छु। नत्र सायद म पहिले नै म चाहिँ डेड भइसकेको मान्छे हो। प्रभुको अनुग्रहले आज म चाहिँ यहाँ छु अनि यसको श्रेय म येशूलाई दिँदछु।
प्रभुको अनुग्रह, यस, उहाँको इच्छाले
किनभने मानिसको धेरैवटा रोगहरू हुन्छन्, कोही शारीरिक रोगहरू हुन्छ, कोही आत्मिक रोगहरू हुन्छन्। त्यसकारण शारीरिक रोग निको पार्ने कोही डाक्टरहरू पनि होलान्, तर आत्माको रोग निको पार्ने त परमेश्वर बाहेक अरू कोही पनि छैन। बाइबलमा एक ठाउँमा लेखेको छ, परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिसलाई बनाउनु भयो अनि तिनको नाकमा जीवनको सास फुकिदिनु भयो अनि मानिस जिउँदो प्राणी भयो। त्यसकारण चाहिँ आज म जिउँदो भएको कारणले पनि परमेश्वरले फेरि मेरो नाकमा उहाँको त्यो सास फुकिदिनु भएको कारणले आज म चाहिँ जिउँदो छु।
सास फुकिदिनु
मलाई थाहा भएन त्यो रोग कहाँ गयो, मलाई थाहा भएन।
प्रभु।
म निको हुन्छु भनेर म त्यहाँ चाहिँ त्यसरी गएको पनि होइन, म निको हुन्छु भनेर म चाहिँ येशूमाथि विश्वास गरेको पनि होइन। तर मैले एउटै मात्रै कुरो भेटाएँ, उहाँ पाप क्षमा गर्नुहुने परमेश्वर रहेछ। त्यस कारण मैले आफैले आफूलाई उहाँमा समर्पण गरेँ, प्रभु तपाईँ नै रहेछ मेरो पाप क्षमा गर्नुहुने।
यस, आमेन।
अनि मैले आफैले आफूलाई प्रभुमा समर्पण गरेँ अनि मैले त्यो गिल्टी फिल गर्न सकेँ कि साँच्चै नै एउटा भनाइ छ नि,
हजुर
मानिसले गर्ने अपराध कि त उसलाई थाहा हुन्छ कि त ऊ भित्रको ईश्वरले थाहा हुन्छ, होइन?
हजुर
कि त उसलाई थाहा हुन्छ कि त ऊ भित्रको ईश्वरले थाहा हुन्छ।
हजुर,
त्यसकारण हामी मानिसहरू कोही पनि सिद्ध छैन, कहीँ न कहीँ कुनै न कुनै ठाउँमा हामी चुकेका हुन्छौँ। त्यसकारण जसरी मैले प्रभुमा विश्वास गरेँ कि आजको यो सन्देश सुन्ने प्रत्येक दाजुभाइ दिदीबहिनीहरूले पनि एकचोटि मैले जसरी प्रभुलाई खोज्न सक्यो भनेदेखि सायद उहाँहरूले पनि एउटा चाहिँ पापबाट छुटकाराको जीवन, आनन्दको जीवन, नयाँ जीवन पक्कै पनि परमेश्वरले चाहिँ दिनुहुन्छ।
पक्कै पनि परमेश्वर दिनुहुन्छ। अनि यो तपाईँ मलेसियामा बस्नुभयो, मलेसियामा चाहिँ विश्वासी जीवन चाहिँ कस्तो छ? त्यहाँ चाहिँ कतिको गाह्रो छ विश्वासीहरूलाई? के भन्छ, मुस्लिम देश हो, एउटा मुस्लिम कन्ट्री। मुस्लिम कन्ट्रीमा चाहिँ जस्तै हाम्रो क्रिस्चियन दाजुभाइहरूलाई चाहिँ अलिकति टर्चर गर्ने, अलिकति चाहिँ हेला गर्ने त्यस्ता गतिविधिहरू धेरै सुनिन्छन्। मलेसियामा चाहिँ त्यस्तो कस्तो छ हाम्रो क्रिस्चियन दाजुभाइहरूको लागि चाहिँ, दाजुभाइ दिदीबहिनीहरू विश्वासीहरूको लागि चाहिँ?
मलाई लाग्छ मेरो विचारमा मानिस जहाँ जान्छ त्यहाँ चाहिँ इमान्दारी हुनुपर्छ।
हजुर हजुर,
क्रिस्चियनहरूमाथि सतावट अथवा खेदो, क्रिस्चियनहरूलाई बिल्ली गर्ने, खिसी गर्ने कुराहरू त यो नौलो कुरो त होइन, यो त इतिहास नै साँची छ।
होइन,
तर जुन कुराहरू छन् मलेसियामा मुस्लिम कन्ट्री भए पनि त्यहाँ चाहिँ एउटा के छ भन्दाखेरि हरेक मान्छेलाई आफ्नो इच्छा अनुसारले जिउने स्वतन्त्रता चाहिँ छ। त्यसकारण त्यसमा कुनै अवरोध छैन। तर मलेसियामा सङ्गति गर्नु, देश विदेशमा बसेर चाहिँ सङ्गति गर्नु भनेको चाहिँ एकदमै त्यो प्रभुको अनुग्रह हो, जो कोहीले पाउँदैन। म त भन्छु जो कोहीले पाउँदैन, एकदमै चाहिँ किनकि त्यहाँ एउटै मात्र टार्गेट हुन्छ, काम, कामपछि चाहिँ सङ्गति, त्यहाँ अर्को फाल्टु कुरो नै आउँदैन।
हजुर
त्यसकारण चाहिँ आत्मिक वृद्धिको लागि चाहिँ विदेशको भूमि चाहिँ एकदमै उर्वर ठाउँ चाहिँ हो।
हजुर,
जसरी मेरो निम्ति बन्न सक्यो, म पनि एउटा लक्ष्य लिएर गएको थिएँ।
यस,
म मेरो परिवारलाई म पाल्छु, म पनि विदेश गएर केही कमाउँछु, कमाएर चाहिँ म आफ्नो चाहिँ परिवारको निम्ति, मेरो चाहिँ आफ्नो लाइफको निम्ति म केही गर्छु भनेर म गएको थिएँ। तर परमेश्वरले मलाई भेटाउनु भयो अनि मैले सबैभन्दा ठुलो कुरो कमाएको छु। मैले चाहिँ यस पृथ्वीमा भएको मात्रै होइन, मैले चाहिँ आउनेवाला जीवनको चाहिँ अनन्त जीवनको लागि त्यो कुरा मैले कमाएको छु। त्यसकारण मलेसिया चाहिँ त्यति नराम्रो ठाउँ होइन। त्यसकारण चाहिँ मुस्लिमै कन्ट्री भए पनि धेरै राम्रो ठाउँ अनि विश्वासीहरूको लागि अनि धेरै सहायता दिने हाम्रो चाहिँ इन्डियन दाजुभाइहरू पनि हुनुहुन्छ। उहाँहरूले पनि धेरै प्रेम गर्नुहुन्छ। हाम्रो चाइनिज दाजुभाइहरू उहाँहरूले पनि धेरै प्रेम गर्नुहुन्छ। त्यसकारण परमेश्वरको प्रेम जसको हृदयमा छ नि,
हजुर
त्यहाँ चाहिँ सबै कुराको सम्भव हुने रहेछ। त्यहाँ चाहिँ आनन्द छ, त्यहाँ आनन्द छ। त्यसकारण चाहिँ त्यो नै हो। त्यहाँबाट मैले चाहिँ 2013मा चाहिँ त्यहाँबाट म नेपाल फर्किएँ। 2013देखि आज म नेपालमा छु।
हजुर।
नेपालमा नै एउटा नेपाल ख्रिस्टियन अनुग्रह चर्चमा, गुरुङ भाषा चर्चमा एउटा डिकनको रूपमा म सेवा गरिरहेको छु।
अनि दाजु तपाईँले बप्तिस्मा चाहिँ कहिले लिनुभयो? नेपालमै लिनुभएको थियो कि त्यही मलेसियामै लिनुभएको?
बप्तिस्माको पनि एउटा मिठो चाहिँ घटना छ।
हजुर
अनि जब म मलेसियामा सङ्गति गर्दै गएँ अनि त्यहाँनिर चाहिँ बप्तिस्मा क्लास हुने रहेछ। अनि जुन मलाई चाहिँ त्यो कम्पनीमा ट्र्याक्स दिने दाइ चाहिँ त्यहाँको पास्टर रहेछ भन्ने कुरो थाहा भयो। त्यो दाइले मलाई चाहिँ भाइ बप्तिस्मा लिने होइन भनेर चाहिँ कुरा गर्नुभयो। अनि म त भर्खरै एक दुई दिन, एक दुई हप्ता भइरहेको छु सङ्गति गइरहेको, एक दुई महिना भइरहेछ।
हजुर
सायद एक दुई महिनामा एक दुईचोटि जान्थ्यो, एक महिनामा जस्तै टाइम मिलाएर एकचोटि जान्थ्यो। त्यही भएर त्यही एक दुईचोटि गएको उसमा नै उहाँहरूको चाहिँ त्यहाँ बप्तिस्मा क्लास चाहिँ भइरहेको रहेछ।
हजुर
अनि त्यो दाइले चाहिँ बप्तिस्माको कुरा गरेपछि म झसिङ्ग भएँ। अनि मैले भने लिउँला नि दाइ, पछि पछि आउँदै गर्छु, लिउँला नि भन्ने कुराहरू चाहिँ भयो। अनि त्यसको आउने सन्डे पनि हाम्रो कम्पनी चाहिँ छुट्टी भयो। त्यहाँबाट छुट्टी भएपछि म चाहिँ फेरि गएँ। गएपछि त्यो चाहिँ बप्तिस्मा दिने चाहिँ लास्ट दिन रहेछ, बप्तिस्माको क्लास बस्ने चाहिँ लास्ट दिन रहेछ।
हजुर
अनि त्यो दाइले मलाई भाइ बप्तिस्मा क्लास चाहिँ आज लास्ट हो, म बस्ने भए बस्नु भने बसौँ दाइ, म बसेँ। अब त्यो बस्ने त्यो इच्छा भएर पनि होइन क्या, हाँसो भरमा म बसेँ बप्तिस्मा क्लास।
हजुर।
के के भन्यो के के भन्यो मैले के बुझ्नै सकिनँ। अनि बप्तिस्मा लिने हो भाइ भनेको अरे, त्यो सकेपछि लिने हो भन्थ्यो होइन डाइरेक्ट। अब त्यो कसरी लिने हो भने मलाई पनि थाहा भएन। अब बप्तिस्मा के हो, बप्तिस्मा कसरी लिन्छ, कहाँ बप्तिस्मा लिन्छ भन्ने कुरो मलाई थाहा थिएन। मलाई त यो पनि थाहा थिएन मैले ग्रहण गरेँ कि गरेन, मैले ग्रहण गरेको पनि थाहा थिएन मलाई। अनि लिने हो त भनिहाल्यो, पछि चाहिँ मलाई पिर पर्यो, किनकि अब सुर्ती छोड्नु पर्यो, चुरोट छोड्नु पर्यो, रक्सी छोड्नु पर्यो, म त बेग्लै हुनु पर्यो नि त होइन, मैले त छोड्नै सकिनँ। अनि त्यो दाइसँग भने दाइ प्रार्थना गरिदिनुहोस् भने, अनि घरतिर आयो। अनि त्यो रातभरि मलाई निद्रा लाग्यो। अब म के गर्नु होला, मुखबाट फुत्किहाल्यो म लिन्छु भनेर। अब अर्को हप्ता लिनु भएदेखि अर्को हप्ता लिनु भएपछि झाडन र फेर्ने लुगा लिएर आऊ भनेछ होइन। यस्तो इमिडिएटली भयो जस्तो क्या। अब यो थाहा छैन यो परमेश्वरले चाहिँ मलाई कुन ठाउँमा कसरी चाहिँ मलाई ल्याउँदै हुनुहुन्छ, सायद मैले त्यो अनुमान गर्नु पनि सकिरहेको थिइनँ, तर योजना चाहिँ उहाँले गरिराख्नु भएको रहेछ। अनि मैले फ्याट्ट लिन्छु भनिहालेँ, लिन्छु भनेदेखि अर्को हप्ता चाहिँ तौलिए र झाडन, तौलिए झाडन र फेर्ने लुगा लिएर आऊ भन्नु। अनि कहाँ लिने हो भन्यो त यहीँ माथि चर्चमा छ, त्यहाँ लिने हो। गएँ, मलाई निन्द्रा लागेन, किनभने अब नबोल्ने कुरो बोलिहाल्यो अनि धेरै गाह्रो भयो, किनभने सबै कुरो छोड्नुपर्छ। अनि सोच्दा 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 त्यो हप्ता पनि बित्यो। अनि बिच बिचमा फोन गरेर भाइ ल है बप्तिस्मा छ, तपाईँको लागि प्रार्थना गर्दैछौँ भनेर चाहिँ भन्नुभयो। त्यहाँबाट अब अँ भनेर लिन्छु भनेर लिइहाल्यो, कुरो गरिहाल्यो। त्यहाँबाट आएँ, त्यो सन्डे चाहिँ आएँ। आयो मिसन हाउस थियो अब मलेसियामा चाहिँ, जस्तै आजको यो ब्रिटिन भने चाहिँ हाम्रो मलेसियामा पनि एउटा बिसाउने चौतारी, क्लाङ नेपाली चौतारी। अनि शनिबार बेलुका चाहिँ त्यहाँ सुत्न आएँ। अनि आइतबारको लागि चाहिँ बप्तिस्माको लागि सबैजना तयार भएर चाहिँ कतिजना आयो कतिजना आएन। अनि नेपाली 18 जना रहेछ। अनि सन्डेको दिन 2010 अप्रिल 18 गते, अनि त्यो दिनमा बप्तिस्मा लिनको लागि मलाई साथीहरूले पनि हौसला दिए। अनि मसँग हाम्रो कम्पनीबाट म एक्लै थिएँ। अनि मैले सबै कुरो छोड्छु र यसमा लाग्छु भनेर गएको पनि अचानक यस्तो सिचुएसन भयो, मैले पनि केही सोच्नै सकिनँ। त्यहाँबाट गएँ। अनि सुर्ती, अब चाहिँ सुर्ती खान पाउँदैन बप्तिस्मा लिएपछि भन्ने सोचेर पहिला सिङ्गल फाङ हाल्थ्यो, त्यो दिनमा चाहिँ डबल फाङ हाल्यो होइन। अनि मलाई अलिकति हौसला दिने भने चाहिँ त्यो बेलामा एकजना बलराम नौलाङ्गे थियो, उहाँले मलाई एकदमै चाहिँ हौसला दिने, एकदम नजिक नजिक भएर उसले चाहिँ मलाई सबै कुरामा चाहिँ नजिक नजिक हुने हाम्रो गणेश तामाङहरू उहाँहरू थियो। अनि उहाँले चाहिँ एकदमै चाहिँ उसको पछि हाम्रो लगभग 2 बजेतिर हाम्रो बप्तिस्मा हुने भनेपछि हामी त्यो बप्तिस्मा लिने ठाउँमा पुग्यौँ। मलाई अझै पनि त्यो बप्तिस्माको बारेमा केही थाहा छैन, बप्तिस्मा के हो, किन लिने, के को लागि लिने भन्ने कुरा चाहिँ अझै मलाई थाहा थिएन। अनि हामी सबैजना त्यहाँ गयौँ। अनि म त पिसाब फेर्ने न्यु गरेर टोइलेटतिर गएँ। अनि डबल फङ हालेँ, यत्रो ओठ यत्रो पार्ने गरेर अन्तिमचोटि भनेर है त्यस्तो गऱ्यौँ।
अन्तिमचोटि
त्यहाँबाट चाहिँ अनि त्यहाँ एकजना चाइनिज पास्टर र हाम्रो पासाङ डेभिड शेर्पा, हाम्रो धनबहादुर श्रेष्ठ पास्टर, उहाँहरू सबैजना त्यहाँ हुनुहुन्थ्यो। अनि हामी नेपाली 18 जना थियो त्यो बेलामा। अनि बर्माको थियो, इन्डियन थियो, इन्डोनेसिया थियो र लगभग 24 जना चाहिँ हामी त्यो बेलामा चाहिँ थियो। अनि त्यहाँ बस्दै गर्दाखेरि अनि प्रार्थनाहरू भयो। प्रार्थनाहरू हुँदै गर्दाखेरि अनि पहिले चाहिँ इन्डियन एकजना थियो, उहाँले एकजनालाई काउन्ट एकजनालाई बप्तिस्मा दिँदै गर्दाखेरि सिम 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 पानी पर्यो, पानी पर्यो। अनि बाइबल चाहिँ अलिअलि पढ्दै गरिरहेको थिएँ। त्यो समय मलाई यस्तो भयो कि प्रभु येशूले बप्तिस्मा लिएको कुरा मलाई चाहिँ ठ्याक्क हालिदिनु भयो। अनि उहाँले बप्तिस्मा लिनुभयो।
त्यो बप्तिस्मा लिनुभयो। अनि मलाई यस्तो भित्र भित्रै मलाई यस्तो कुरोले खायो कि म परमेश्वर भइकन म बप्तिस्मा लियो भनेदेखि त को होस्, त को होस्। त बप्तिस्मा लिनको लागि यति साह्रै चाहिँ गाह्रो हुने। अनि चाहिँ तेरो लागि त म क्रुसमा बलिदान बनाएँ, तेरो लागि त मैले स्वर्गलाई छोडेर आएँ, तेरो लागि मैले अनगिन्ती कोर्रा खाएँ, तेरो लागि म चाहिँ क्रुसमा झुन्डियो, भोलि चाहिँ क्रुसमा चाहिँ रगत बगाएँ, तेरो लागि मैले कोखामा भाला खाएँ, तेरो दिमाग तेरो सोचाइको लागि मैले चाहिँ शिरमा चाहिँ काँडाको मुकुट लगाएँ। म मरेँ म परमेश्वर भएर पनि मैले बप्तिस्मा लिएँ भनेदेखि त चाहिँ को होस्। म यति चाहिँ मेरो शरीर चाहिँ यति ठुलो भयो जस्तो अनुभव भयो, फुलेर एकदम ठुलो एकदम डर लागेको परिस्थितिमा पुगेको जस्तो यस्तो भयो। त्यहाँबाट मलाई खप्न सकेन। त्यहाँ बप्तिस्मा हुँदैछ अरूहरूको, अनि म टक्कुरै पछाडि टोइलेटतिर अनि म चिच्याउनु चाहिँ सकिनँ। चिच्याउने धेरै चाहिँ हृदय थियो। डाको छोडेर यो बम भएको कुराहरूलाई म चाहिँ सबै निकाल्छु भनेर म एकदमै चिच्याएर चाहिँ म रुन कोसिस गरेँ। अनि एकछिन भित्र भित्रै गुद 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 भएर म चाहिँ एकछिन बाथरुममा गएर मेरो साथी बलरामले मलाई पछाडिबाट धाप मार्न आउनुभयो। दिएको छ उहाँले चाहिँ त्यो भन्न आउनुभयो, म हाँसु खुसेर आउनु, मैले खैनीको खुवाउनु थालेँ, सुर्तीको खुवाउनु थालेँ। मैले आठवटले प्रभु तपाईँ परमेश्वर भएर पनि यसरी बप्तिस्मा लिनुभएको, परमेश्वरको आज्ञा पुरा गर्नु भएन भनेदेखि म को हो र? म को? म त एउटा पापी हो। अनगिन्ती पाप मैले गरेको छु, अनदेखी सोचाइ मैले सोचेको छु, मैले नराम्रो जालहरू रचेको छु, मैले नराम्रो बोली वचनहरू बोली पठाएको छु, कति मान्छेको हृदय मैले घोचिदिएको छु, होइन? कति मेरो त पाप त असङ्ख्य छ। प्रभु मलाई क्षमा गर्नुहोस्। अनि म हुत्तिँदैखेरि म घुँडा टेकेँ, मैले तपाईँ चाहिँ मेरो खुट्टा एकदम लल्याटले पाएको जस्तो मलाई को होस्। त्यो प्रश्नले मलाई त्यो यस्तो बनायो। त्यसले गर्दाखेरि त्यहाँबाट मैले बप्तिस्मा लिने, बल्ल राम्रोसँग बप्तिस्मा लिने अठोट गरेँ। मैले अघि नै भने मैले ग्रहण गरिकन मलाई थाहा छैन, तर मैले हाचुवाको भरमा म बप्तिस्मा लिन्छु भनेर मैले बप्तिस्मा मेरो मुखबाट बोलेँ। मैले अघि सुरुमै भनेको थिएँ, मैले परमेश्वरले पाएको हो, परमेश्वरले मलाई चुन्नुभयो। त्यहाँबाट म राजी भएँ। प्रभु तपाईँले मेरो निम्ति सब कुरा छोड्नुभयो भनेदेखि म यो सुर्ती किन छोड्न सक्दिनँ? तपाईँले मेरो निम्ति सबै कुरा त्याग्नुभयो भने यो रक्सी म किन छोड्न सक्दिनँ? प्रभु तपाईँले मेरो निम्ति स्वर्ग राज्य नै तपाईँले त्याग्नुभयो, तपाईँ मेरो निम्ति नोकर बन्नुभयो, तपाईँ मेरो निम्ति चाहिँ एकदमै तलभन्दा तल होचिनुभयो। फिलिपीको पुस्तकले भन्छ, म चाहिँ के हो र? को हो र? म भोलि हुन्छु हुँदैन थाहा छैन, होइन त?
म भोलि के हुन्छ मलाई पनि थाहा छैन, म भरे एक घन्टापछि एक मिनटपछि मेरो जीवन के हुन्छ मलाई पनि थाहा छैन। जब यस्तो व्यक्तिले पनि के, त्यसकारण मैले आफैले अब प्रभु येशूमा सरेन्डर बप्तिस्मा लिनुभएको आयो, वृन्दावन ठ्याक्क म राजी खुसीले बप्तिस्मा 2010 अप्रिल 18 मैले बप्तिस्मा। त्यो पछिको मेरो जीवन चाहिँ यति आनन्द भयो, यति आनन्द भयो। मैले चाहिँ कति प्रयास गरेको थिएँ, कति नयाँ साल गयो, कति दसैँ तिहार गयो, अब चाहिँ छोड्ने है, अब चाहिँ नखाने है भनेर कति कसमहरू खाने, तर कहिले पनि मैले छोड्न सकिनँ। अब छोड्ने भनेर मजाले त्यो रातभरि खायो, एक दुई दिन त्यसको झल्कोले हान्छ, अनि त्यो झल्को मेटिसकेपछि साथीको आगोले बस मिचिहाल्छ, ले नि त फन भनेर खाइहालेँ।
हजुर।
तर जब त्यो परमेश्वरको चाहिँ आवाज अनि परमेश्वरको त्यो बोलाहट, परमेश्वरको चुनाव जब मैले थाहा पाएँ, जब मेरो जीवन चाहिँ उहाँको योजनामा रहेछ, त्यहाँबाट मैले बलवान आँखा चिम्म गरेर अटोमेटिकली त्यो दिनदेखि, त्यो समयदेखि नै मलाई त्यो कुराहरूदेखि घिन लाग्ने, त्यो मन प्रब्लम आउने, अटोमेटिकली मलाई यस्तो शान्ति त्यो आयो, यस्तो आनन्द, यति शान्ति, यति ढुक्क, यति सुरक्षित मैले महसुस गरेँ। लाइफमा मैले कहिले पनि त्यो महसुस गरेको थिएन, कहिले पनि महसुस गरेको थिएन। मेरो हात दिउँसो काम गर्दाखेरि चाहिँ हात तातिएर अलिअलि यस्तो हुन्थ्यो, तर मेरो हात यहाँबाट माथि चाहिँ यस्तो चाहिँ दुखायो अनि पेटमा यस्तो समस्याहरू हुन्थ्यो। त्यसकारण म राति सुत्न सक्ने थिएन, एकदमै गाह्रो हुन्थ्यो। त्यो दिनदेखि मैले एउटा नयाँ जीवन। त्यसकारण दोस्रो कोरिन्थी 5 अध्यायको 17 पद पनि कोही ख्रिस्टमा छ भनेदेखि त्यो नयाँ सृष्टि हो, नयाँ मण्डली हो। त्यसकारण म एउटा नयाँ रूपमा, नयाँ मण्डलीको रूपमा, नयाँ सृष्टिको रूपमा परमेश्वरले स्थापना गर्नुभयो। त्यसकारण म आज चाहे जस्तोसुकै परिस्थिति होस्, म उहाँलाई धन्यवाद चढाउँदछु। त्यसकारण आज सायद यो कुरा सुन्दै गर्दाखेरि मानिसहरूले एउटा के भनिरहेको होला, अथवा नाटक अथवा एउटा बनावटी जस्तो लाग्यो। तर जुन दिन हाम्रो जीवनमा यस्तो कुराहरूको फिल हुन्छ, हामी आफैले पनि महसुस गर्न सक्दैनौँ, किनकि मानिसहरूको आँखाले नदेखेको कुराहरू, कानले नसुनेको कुराहरू परमेश्वरले चाहिँ गर्नुहुन्छ। त्यसकारण जे छु उहाँको अनुग्रहले छु, बाँकी जीवन पनि उहाँको निम्ति नै, उहाँको दास भएर नै सेवा गरेर बिताउने चाहिँ प्रण र योजना चाहिँ अहिले छु।
तपाईँले चाहिँ विदेश विदेश जानु, वैदेशिक रोजगार चाहिँ चुन्नुभयो, सायद तपाईँले छोडिदिनु भयो वैदेशिक रोजगार, तपाईँले सेवा गर्नको लागि भन्नुभयो तपाईँले होइन? किन तपाईँलाई चाहिँ त्यो विदेशमा चाहिँ त्यो अलि आनन्द शान्ति मिलेन कि, पैसा अलिक कम भयो कि, कमाइ कम भयो कि, तपाईँ के लाग्यो नि विदेश म अब विदेश जाँदिनँ, अब म यही सेवा गर्छु, म नेपालमै बसेर के गर्छु, तपाईँलाई इच्छा चाहिँ त्यस्तो किन लाग्यो त्यसो?
होइन, त्यस्तो भन्नु मिल्दैन।
हजुर।
किनभने हाम्रो लगभग मैले तथ्याङ्क रूपले चाहिँ पुरा टोटली भन्न चाहिँ सक्दिनँ, तर प्राय हाम्रो नेपालको चाहिँ प्रत्येक घरमा एउटा विदेशमा नगएको सायद घर छैन।
उनीहरूले जसोतसो आफ्नो जीवन र आफ्नो परिवारलाई चाहिँ चलाइरहेको छ।
हजुर।
त्यसरी नै उनीहरूको चाहे थोरै होस् चाहे धेरै होस् जीवन चाहिँ चलिरहेको छ। मेरो विषयमा मैले भन्नुपर्दाखेरि चाहिँ जब 2012 को लगभग 2012 पछि चाहिँ हामी सङ्गति गर्दै जाँदाखेरि विभिन्न ठाउँमा विभिन्न कुना कुनामा सङ्गति गर्दै जाँदाखेरि अब मैले चाहिँ यो अनन्त जीवन पाएँ। मलाई थाहा छ नि त म कुन ठाउँमा पुगेको थियो, म कस्तो परिस्थितिमा थियो र आज म कहाँ छु भन्ने कुरा मलाई मात्रै थाहा छ। त्यसकारण म यो गवाई म लिएर म नेपालमा भएका दाजुभाइहरूको माझमा, म जस्तै हराएकाहरूको माझमा, म जस्तै सुन्दाखेरि चाहिँ अब गाह्रो पनि मान्छ, मान्छेले मुखले प्रकट नगरे पनि उसको हृदयले चाहिँ भन्छ सायद मान्छे सबैजना पापी नै छन्, अन्धकारमै छन्, होइन। र ती मानिसहरूको माझमा चाहिँ म यो गवाई, यो साँची म भन्न चाहन्छु, म भन्न चाहन्छु भन्ने मेरो चाहिँ एकदम ठुलो दर्शन थियो, अठोट थियो। तर प्रभुलाई धन्यवाद होस्, 2013 को आखिरी समयतिर प्रभुले चाहिँ एउटा प्रकाश दिनुभयो। नेपालमा गएर सेवा गर्नु त्यति सजिलो छैन, धेरै चुनौतीहरूसँग सामना गर्नुपर्छ। त्यो चुनौतीहरूको बावजुद पनि म चाहे खान पाओस् चाहे नपाओस्, म जस्तो सुकै परिस्थितिमा चाहिँ परमेश्वरको काम गर्न म छोड्दिनँ भन्ने यो आठोट लिएर म 2013 को अन्तिममा, 12 को अन्तिममा, 13 चाहिँ स्टार्ट हुने बेलातिर चाहिँ म नेपालमा आएको। कमाइ नहुने होइन, कमाइ चाहिँ हाम्रो पनि धेरै हुन्थ्यो। कमाइ चाहिँ हाम्रो ग्रुपमा चाहिँ सबभन्दा धेरै चाहिँ अलिकति 1-2 रुपियाँ चाहिँ त्यहाँको चाहिँ मालिकले चाहिँ मलाई नै दिन्थ्यो। कमाइ नहुने होइन, तर कमाइभन्दा पनि ठुलो चाहिँ आत्मा बचाउनु चाहिँ मलाई लाग्यो कारणले। र त मान्छेको आफ्नो आफ्नो चाहिँ कुराहरू हुन्छन्, बुझ्नेले मात्रै यो कुराहरू थाहा हुन्छ, नबुझ्नेले त थाहा हुँदैन होइन। किनभने यो आत्मिक कुराहरू, परमेश्वरको कुराहरू परमेश्वरको नजिक आएपछि मात्रै थाहा हुने कुराहरू हो। संसारिक र शारीरिक कुराहरूले यस्तो कुराहरू बुझ्न सक्दैन। त्यसकारण चाहिँ कमाइ नहुने, कमाइ चाहिँ छ, थियो। अहिले आजसम्म पनि मेरो सोल्टीहरू र आफ्नो भाइहरू चाहिँ त्यही छन्, अझै पनि त्यही कम्पनीमै छन्। उहाँहरूले आज पनि गरिरहेको छ। उनीहरू लगभग 20-25 वर्ष नै पुगिसक्यो होला, कोही त त्यहीँ बसिरहेको छ, त्यहीँ हुनुहुन्छ। कतिजना आयो फर्कियो। तर मेरो चाहिँ एउटा दर्शन चाहिँ म चाहे पाओस् चाहे नपाओस्, परिवार त छन्, अनि परिवार छन्, अनि क्रिस्चियन भयो भन्दैमा डलर आउने कुरो त होइन। मैले डलर आएको पनि थाहा छैन अहिलेसम्म। अनि कसैको आशा र भरोसामा पनि बाँचेको छैन। प्रभुले जे दिनुभएको छ, परमेश्वरले चाहिँ जे दिनुभएको छ त्यो मेरो निम्ति पर्याप्त छ। त्यसकारण म अभावमा पनि छैन, म प्रशस्त पनि छैन। म जे छु उहाँको अनुग्रहमा छु। त्यसकारण म चाहिँ सानोतिनो आफ्नो कामहरू गर्छु। मसँग सिप छ, म वेल्डिङ कामहरू गर्छु, ब्लक लगाउने कामहरू पनि गर्छु, अनि टिनहरू लगाउने काम पनि गर्छु। म चाहिँ प्रायः सबै काम गर्छु। म यो काम त्यो काम भनेर म चाहिँ बस्दिनँ। तर मुख्य कुरो चाहिँ परमेश्वरको काम चाहिँ ठुलो कुरा हो। त्यसकारण चाहिँ म आफ्नो कामको बावजुद पनि आफ्नो काम भ्याएर पनि म प्रभुको सेवाको लागि म रहेको छु आज।
कारोबार सेवकाई दुइटै गर्नुभएको छ, एउटा जीवन निर्वाह गर्न काम गरिरहेको छ, सेवकाई पनि गरिरहेको छ।
किनभने हामी अरूको आशामा बाँच्नु हुँदैन भन्छौँ चाहिँ, अरूको आशामा बाँच्यो भनेदेखि चाहिँ मान्छेको जीवनमा धेरै निराशाहरू आउँछ। त्यसकारण चाहिँ म चाहिँ आफ्नो सिपलाई प्रयोग गर्छु, आफ्नो खुबीलाई प्रयोग गर्छु। त्यहाँबाट आएको कुराले म आफ्नो घर चलाउँछु अनि प्रभुको सेवा पनि गर्छु।
यो सेवकाई गर्दाखेरि मैले त्यो दुःखहरू आउँछ भन्नुभयो, खासै त्यस्तो के छ त्यस्तो दुःखहरू, त्यो सेवकाई गर्दा चाहिँ त्यस्तो गाह्रो हुने, सेवकाई गर्नु कतिको दुःखहरू छ?
हिब्रूको पुस्तक 12 अध्यायको 2 पदमा चाहिँ हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई याद। धेरै मान्छेले सेवकाई गाह्रो छ भन्छ, तर जब हामी मानिसहरूले हेर्छौँ, जब हामी कुनै कुरामाथि भर पर्छौँ, आशा गर्छौँ भनेदेखि निश्चय नै गाह्रो छ। जब हामी येशूलाई हेर्छौँ तर सजिलो छ, एकदमै सजिलो छ। चुनौती नहुने होइन, हामी मान्छे हो भने हामीमा कमी कमजोरीहरू हुन्छ, कतिचोटि हामी आफैबाट त्रुटिहरू पठाउँछौँ, कतिचोटि हामी चाहिँ अरूको बोली वचन, अरूको चाहिँ विभिन्न कुराहरूले हामीलाई चोट गरी पठाउँछ, हाम्रो हृदयहरूलाई खोज्छ। र ती कुराहरूलाई पर राखेर परमेश्वरको वचनले भन्छ, तिमीहरूको सारा चिन्ता र फिक्री ममा सुम्पिदेऊ। पहिलो पत्रुस 5 अध्यायको 7 पदले भन्छ, तिमीहरूको सारा फिक्री सुम्पिदेऊ भन्छ। हामीले जसले चाहिँ सबै कुराको फिक्रीलाई पुरा गर्न सक्नुहुन्छ उहाँलाई सुम्पिनु आवश्यक छ। यदि उहाँले सुम्पिएर हाम्रो आशालाई जीवित पारिराख्ने हो भनेदेखि हामीले ख्रिस्टलाई हेर्नुपर्छ। ख्रिस्टलाई हेरेर सेवा गर्यो भनेदेखि चाहिँ त्यो व्यक्ति जस्तो खुसियाली, त्यो व्यक्ति जस्तो आनन्द त्यो भिन्दै हुन्छ, भिन्दै हुन्छ। त्यसकारण चाहिँ भन्दा हामी मान्छे हौँ, मुखले बोले जस्तो कतिचोटि हाम्रो व्यवहारमा आउँदैन, हुँदैन, हुन सक्दैन है, तर हामी प्रयत्न चाहिँ गर्नुपर्छ। अनि म चाहिँ प्रयत्न मात्रै होइन, म चाहिँ एकदमै कोसिस चाहिँ गरिरहेको छु। त्यसकारण किनभने अहिलेको जमानामा, अहिलेको समयमा धेरै युवाहरू नेपाल छोडेर विदेश जाने क्रममा छन्। यानि कि थाहा छैन पछि पछि मण्डली पनि युवाहरूको खाँचो पर्छ होला जस्तो चाहिँ मलाई लाग्छ। त्यो समय नआउनु भन्न सक्दैन। जस्तै पहिला अब गाउँ गाउँमा धेरै मान्छेहरू थिए, आज लास उठाउने मान्छे छैन। पछि उस्तै पऱ्यो भने चाहिँ मण्डलीमा पनि धेरै जवानहरू वैदेशिक रोजगारको लागि विदेशतिर गयो भनेदेखि चाहिँ सायद त्यो नआउनु भन्न सक्दैन। त्यसकारण जवानहरूको माझमा एउटा नमुना बन्नको लागि हामीले चुनौतीको सामना चाहिँ गर्नुपर्छ। कति कुरा हामीले सेयर चाहिँ गर्नुपर्छ, कति कुरा सेयर नगरिकन पनि हामी अर्काको सामुन्ने एउटा नमुना बन्नको लागि हामी चुनौतीहरू चाहिँ बोक्नुपर्छ। किनभने बोझ नबोकिकन त कुनै काम बन्दै बन्दैन। जसले चाहिँ सपना बोकेको हुन्छ उसको जीवनमा त जसरी नै त्रुटिहरू त आउँछन्, अभावहरू आउँछन्, चुनौतीहरू आउँछन्। होइन, हामीले एसपको चाहिँ जीवनलाई हेर्न सक्छौँ। एसपलाई उसले यस्तो सपना देखेको थियो, परमेश्वरले चाहिँ त्यो घरानामा, इजरायलको घरानामा यस्तो कुरा दिँदै थियो, तर त्यो दाजुभाइले ग्रहणै गरे। यानि कि आफ्नो बाबाले पनि के तिम्रो आमा, म, तेरो दाजुभाइहरू तिमीलाई दण्डवत गर्ने, यस्तो क्वेसनहरू सोध्छ।
जब योसेफले त्यो सपना बोक्यो, परमेश्वरको योजना थियो अनि योसेफको जीवनमा धेरै ठुलो नमिठो घटनाहरू आयो। आफ्नो दाजुभाइहरूले मार्न खोजे, आज योसेफलाई खाल्टोमा पनि हाल्यो। त्यो दर्शन लिएर हिँड्ने त्यो योसेफ 17 वर्षको, बाइबलले भन्छ 17 वर्षको उमेरको ठिटो, अनि त्यो सपना बोकेर हिँड्ने व्यक्ति त समस्या नै पर्छ, तर उसँग परमेश्वर हुन्छ र अन्तिममा योसेफको सपना पुरा हुन्छ। त्यसकारण चाहिँ सपना दर्शन बोकेर हिँड्नेहरूको जीवनमा चुनौती आउँछ। अनि हामीले हेऱ्यौँ भनेदेखि चेलाहरूको जीवनमा पनि, प्रभु येशूका चेलाहरू जीवनमा पनि धेरै चुनौतीहरू आएको थियो। उनीहरू मर्नदेखि पनि उनीहरू डराएनन्, उनीहरू तयार भए।
अनि तपाईँले सेवकाई गर्छु भन्नुभयो, अनि सेवकाई चाहिँ तपाईँ कुन कुन क्षेत्रमा गरिराख्नुपर्छ, के के क्षेत्रहरू सम्हाल्नु भएको छ सेवकाईको लागि, कुन कुन तरिकाबाट सेवकाई गरिराख्नु भएको छ, कस्तो मान्छेको बिचमा सेवकाई गर्नुभएको तपाईँले?
अब धेरैजनाले सेवकाईको कुरा गर्छन् होइन।
हजुर
अब हुन त मान्छेको आफ्नो आफ्नो भनाइ हुनसक्छ, तर म सेवकाई भन्दा पनि मैले पाएको जिम्मेवारी र काम चाहिँ म गर्दैछु भन्ने कुराहरू चाहिँ हो।
हजुर
म जब मलेसियाबाट आएँ अनि म आफ्नो भाषामा, आफ्नै भाषामा आराधना गर्नलाई,
हजुर। आफ्नो भाषा भन्नाले
मेरो आफ्नो गुरुङ भाषामा
गुरुङ भाषा।
आराधना गर्न सिकेँ।
हजुर
किनभने म गुरुङ भएको कारणले मैले चाहिँ आफ्नो भाषा बिर्सिनु हुँदैन भन्ने एउटा मनमा मलाई लागेको कारणले मेरो व्यक्तिगत कुरोमा, किनभने मैले गुरुङ भाषामा प्रार्थना गर्दाखेरि पनि प्रभुले सुन्नुहुन्छ भन्ने कुरा मलाई विश्वास भएपछि अनि नेपाल ख्रिस्टियन अनुग्रह मण्डली जो चाहिँ गुरुङ भाषामा सेवकाई भनेर भनिन्छ, अनि अनुग्रह मण्डलीमा अनि गुरुङ भाषामा भएको कारणले मैले चाहिँ गुरुङ भाषामा प्रभुको काम गर्ने मौका पाएँ।
हजुर।
अनि त्यहाँनिर गीतहरू बनाउने, अनि हामीले त्योपछि फिल्महरू बनाउने पनि हामीले गऱ्यौँ।
फिल्म पनि बनाउनुहुन्छ, फिल्म गीतहरू गर्ने।
हामीले चाहिँ फिल्म पनि हामी बनाउन सफल भयौँ।
हजुर
खास गरी हामी एउटा चाहिँ अलिकति जस मान्छेलाई चाहिँ आफ्नो गवाईको विषयमा चाहिँ बाँड्ने तरिकाले छोटो गर्न खोजेको, तर पछि चाहिँ लामो भइदियो। लामो भइदियो कारणले चाहिँ त्यसलाई चाहिँ हामीले जस्तो सिम्पल बुझ्ने भाषामा चाहिँ फिल्म भनौँ न, हामी त्यसरी बनाउन सक्यौँ।
हजुर हजुर
त्यो चाहिँ प्रभुलाई धन्यवाद होस्। अनि यी गुरुङ भाषाका चाहिँ भजनहरू, अनि गुरुङ भाषाको बाइबलहरू, अनि त्यसरी नै गुरुङ भाषामा चाहिँ बाइबल अडियोको कुराहरू, ती कुराहरू हामीले गर्न सक्यौँ।
हजुर। गुरुङ भाषा अडियो बाइबल बनाउनु।
गुरुङ भाषामा चाहिँ अडियो बाइबल पनि छ।
हजुर
ती कामहरू पनि मण्डलीद्वारा अनि परमेश्वरको काम हामीले गर्न सक्यौँ। अनि अहिले म चाहिँ पोखरामा यहाँनिर हाम्रो क्रिस्चियन संस्थाहरू छन्,
हजुर।
एउटा समुदाय छ, समाज छ। अहिले त लेखनाथ र ग्रामीण पनि भएको कारणले अहिले 4वटा भइसकेको छ। तर म चाहिँ खास गरी अहिले चाहिँ पोखरा ख्रिस्टियन समाजका युथहरूको माझमा पनि म सेवकाई गर्छु, अन्त प्रभुको काम गर्छु। किनभने प्रभुले दिनुभयो त्यो मौकाहरू। अनि लगभग अहिले चाहिँ 9-10 वर्ष त्यस्तै भएको होला। अनि पोखरा ख्रिस्टियन समाजको यो कमिटीमा म रहेर चाहिँ पोखरा ख्रिस्टियन समाजका जवानहरूको माझमा चाहिँ काम गर्ने प्रभुले मौका दिनुभयो। अहिले अहिले
तपाईँले के के विषयमा काम गर्नु,
जस्तै प्रभुको सेवा गर्नको लागि जस अहिले पद चाहिँ खास म चाहिँ भन्न चाहदिनँ, तर पनि एउटा अध्यक्षको रूपमा चाहिँ म चाहिँ प्रभुको सेवा गरिरहेको छु भनौँ।
कुन पदमा काम गर्नु? हजुर हजुर हजुर
किनभने मलाई त्यो किन आफै म यस्तो हुँ म भन्न कति पनि त्यो मन नलागेको कारण मात्रै हो।
हजुर
अहिले म जवानहरूको माझमा एउटा अध्यक्षताको रूपमा पोखरा क्रिस्चियन समाजको जवानहरूको माझमा प्रभुको सेवा अनि हाम्रो जवानहरूलाई कसरी चाहिँ उत्साहित गराउन सकिन्छ, कसरी चाहिँ उहाँहरूलाई अझै प्रभुको सेवामा अनि चाहिँ अझै अगाडि बढ्न सकिन्छ, अझै उनीहरूलाई कसरी जागृत गराउन सकिन्छ भन्ने कुराहरूमा हामी एउटा कमिटी छ।
हजुर हजुर
कमिटीभित्र हामी 11-12 जना हामी कमिटी चाहिँ मेम्बरहरू छौँ।
हजुर
अनि कमिटी हामी सबै मिलेर, हामी सबैजना मिलेर चाहिँ पोखरा क्रिस्चियन समाजका जवानहरूलाई चाहिँ उनीहरूलाई परमेश्वरमा अझै नजिक गराउने, अझै सिकाउने, त्यही कुराहरूमा चाहिँ अहिले हामी छौँ।
हजुर
म चाहिँ अहिले अनि म सानोतिनो आफ्नो जागिर पनि छ,
हजुर
त्यो पनि प्रभुलाई धन्यवाद होस्।
जागिर पनि गर्नुहुन्छ।
म अहिले सानो आफ्नो जागिर पनि गर्छु र त्यहाँ पनि प्रभुको सेवा गर्छु, प्रभुको काम चाहिँ गर्छु। जे होस्, प्रभुलाई धन्यवाद, धेरै खुसी लागेको छ। अनि त्यही नै हो, अब गाउँ गाउँमा सुसमाचारमा जान्छु आफ्नो टाइम र समय मिलेको समयमा, अनि फिल्महरू प्रोजेक्टरद्वारा देखाउँछु, अनि आफ्नो गवाईहरू म बाँड्छु।
हजुर हजुर
अनि हाम्रो एउटा फेरि मलेसियाबाट फर्केर आएपछि हाम्रो मलेसिया रिटर्नेसहरूको माझमा पनि पोखरामा यो गण्डक क्षेत्रमा भएको मलेसिया रिटर्नेसहरू जो जति छन् उहाँहरूलाई भेला बनाएर उनीहरूलाई उत्साह दिने कामहरू बेला बेलामा हामी हाम्रो सङ्गति मार्फत हामी यसरी भेला भएर पनि एकले अर्कोले चाहिँ कसरी उत्साहित गर्न सकिन्छ भन्ने कुराहरूमा, एकले अर्कोले कसरी प्रार्थनामा उचाल्ने भन्ने कुराहरूमा पनि म त्यसमा पनि आबद्ध भएको कारणले अनि समय समयमा हामी यसरी भेला भएर हामी सङ्गति पनि गर्छौँ।
हजुर
त्यो नै हो हाम्रो भन्दा पनि मेरो आत्मिक यात्रा चाहिँ अहिले चाहिँ दौडिराखेको छ।
हजुर।
थाहा छैन, पावलले भन्छ नि दौड, त्यो दौड चाहिँ कहिले सिद्धिन्छ थाहा छैन यो संसारको दौड। तर प्रभुले उहाँले जति दिन दिनुहुन्छ, जति समय दिनुहुन्छ, त्यो दौडसम्म चाहिँ दौडिने चाहिँ लक्ष्य र उद्देश्य चाहिँ हो। प्रभुलाई धन्यवाद होस्।
साँच्चै तपाईँले चाहिँ एउटा काम सँगसँगै तपाईँले चाहिँ एउटा आफ्नो सेवकाईलाई पनि राख्नु भएको छ। अनि चाहिँ तपाईँले भन्नुभयो समाजमा चाहिँ यो युवाहरूको बिचमा एउटा अध्यक्षताको रूपमा काम गरिराख्नु भएको छ भन्नुभयो। तपाईँलाई चाहिँ के लाग्छ यो समाज भनेको चाहिँ के हुनु पर्ने, समाज चाहिँ के हो, समाज भनेको चाहिँ?
समाज भनेको चाहिँ कुनै एकजना दुईजना मिलेर समाज बन्दैन। समाज भनेको चाहिँ धेरैवटा कुराहरू अथवा मानिसहरू अथवा एउटा पुरै टिम बनेर एउटा चाहिँ समाज बन्ने हो, अथवा धेरै मण्डलीहरू मिलेर चाहिँ एउटा समाज बन्ने हो।
हजुर,
अनि त्यो समाजमा चाहिँ कतिजना छन्, कहाँ छन्, के छन्, अनि समाजको काम भनेको चाहिँ एकअर्काले खोज्ने, उत्साह दिने। अनि समाज भनेको एक माथि पर्दाखेरि अर्को चाहिँ एकजना माथि चाहिँ दुःख पर्दाखेरि अरूहरू चाहिँ सहभागिता भइदिने। अनि कुनै त्यस्तो ठुलो प्रोग्राम गर्नु पर्यो भने चाहिँ एकअर्कामा सहभागिता भएर चाहिँ काम गर्ने। अनि एकले अर्कोलाई चाहिँ उठाउने कुराहरू चाहिँ समाजले गर्छ। त्यसकारण चाहिँ समाज भनेको चाहिँ त्यसै हुँदैन। समाज पनि एउटा धेरै मण्डलीहरू अथवा धेरै गाउँहरू, धेरै चाहिँ घरहरू मिलेर एउटा समाज बन्छ।
एउटा मिलेर गर्ने कुरा, त्यो मिल्ने क्रममा चाहिँ कहिलेकाहीँ चाहिँ त्यो अलिकति तलमाथि हुने त्यस्ता कुराहरू चाहिँ हुँदैन।
यस्तो हो, एउटा परिवारमा पनि कसैले दाल भात मनपर्छ,
हजुर
कसैले आलु र बोडी मनपर्छ, कसैलाई मासु मात्रै मनपर्छ। अनि यो त समाज हो होइन, डिबेट चाहिँ हुन्छ, तर हाम्रो धारा चाहिँ एउटै हो, ख्रिस्टको धारा।
समाज हजुर, निष्कर्ष चाहिँ एउटै
निष्कर्ष चाहिँ एउटा नै हो।
हजुर।
डिबेट जसले गरे पनि, जो जस्तो भए पनि हाम्रो चाहिँ एउटै मात्रै हुनुपर्छ, ख्रिस्टमा मिलाप। अनि त्यही हो हाम्रो धारा चाहिँ त्यही नै हो, त्यहाँभन्दा अर्को धारा छैन।
अनि तपाईँले चाहिँ अध्यक्षता हुनुभएको छ तपाईँले चाहिँ, अनि युवाहरूको बिचमा चाहिँ आफूले अहिले कसरी काम गर्नुभएको छ, युवाहरूको उत्साहको विषयमा, युवाहरूलाई सिकाउने कुराहरूमा कसरी काम गर्नु भइरहेको छ युवाहरूले समाजमा चाहिँ, समाजमा
समाजका, हाम्रो पोखरा क्रिस्चियन समाजका जवानहरूको माझमा चाहिँ खास चाहिँ भन्नु पर्दाखेरि चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरको वचन नै हो।
हजुर,
परमेश्वरको वचनद्वारा नै उनीहरूलाई सिकाउने हो। परमेश्वरको वचन नै उनीहरूको हृदयमा, मनमा हालिदिनको लागि सिकाउने नै हो। अनि त्यो मात्रै नभएर हामी विभिन्न टेक्नोलोजीद्वारा चाहिँ, टेक्निकद्वारा चाहिँ यसलाई हामी क्विजहरू गरेर होइन, हामी यसरी नै तपाईँ म जसरी हामी अन्तर्वार्ता गरेर पनि यसरी बाइबलको कुराहरू सोधपुछ गरेर उनीहरूको मनमा भएका कुराहरू, जिज्ञासाको कुराहरू सोधपुछ गरेर हामी सिकाउँछौँ।
हजुर,
अनि कहिले हामी गेमहरू खेल्छौँ, गेमहरू खेलाउँछौँ। अनि कहिले चाहिँ हामी नाच र हामी कविताबाट अनि चाहिँ त्यसरी चाहिँ हामी परमेश्वरको वचन चाहिँ हाम्रो जवानहरूलाई, हाम्रो पोखरा क्रिस्चियन समाजका जवानहरूलाई हामी उत्साहित गराउँदैछौँ। अहिले चाहिँ
हुन्छ साँच्चै।
एउटा लक्ष्य चाहिँ छ अझै पनि, सायद यो कुरा कसैलाई मन पर्ला नपर्ला त्यो आफ्नो ठाउँको कुरा हो, तर मेरो व्यक्तिगत भित्र हृदयको कुरा चाहिँ पोखरामा समाज छन्, समुदाय छन्, ग्रामीण छ, अनि लेखनाथ भनेर जसरी छुट्याइएको छ, मलाई लाग्छ हाम्रो युवा पुस्ता चाहिँ नछुटौँ, हामी पोखरेली इसाई युथ भनेर चिनौँ भन्ने एउटा कुरा मात्रै हो।
के लक्ष्य
त्यो मेरो जिज्ञासाको कुराहरू मात्रै हो।
तपाईँको चाहिँ? अनि तपाईँको जिज्ञासा भन्नुभयो, तपाईँको जिज्ञासा, त्यो जिज्ञासामा तपाईँको दर्शन चाहिँ के, तपाईँको भिजन चाहिँ के छ त्यसमा चाहिँ अलिक प्रश्न बताइदिनुहोस् न।
बाइबलले, परमेश्वरको वचनले एउटा कुरा भन्छ, एक ठाउँमा लेखेको छ, जुन कुरा मान्छेको हृदयमा छ त्यो कुरा नै मुखबाट निस्किने कुरा हो।
हजुर,
अनि यदि कुनै पनि व्यक्तिले मनमा अथवा विचार नगरिकन, कल्पना नगरिकन उसको ओठबाट, मुखबाट केही पनि कुरा निस्किँदैन। त्यसकारण सबभन्दा ठुलो कुरा एकता, एकता चाहिँ असल कुरा हो, अनि प्रेम चाहिँ असल कुरा हो। त्यो पनि ख्रिस्टको प्रेम, ख्रिस्टमा एकता चाहिँ असल कुरा हो। त्यसकारण त्यो असल कुराको निम्ति चाहना हो कि हाम्रो पोखरामा भएका जति पनि युथहरू छन् उहाँहरू सबै एउटै नाउँले चिनु, पोखरा युथ, पोखरा इसाई युथ फेलोसिप भनेर चिनुन् भन्ने कुरा हो। अब यसमा अब यो मैले बोल्दै गर्दाखेरि, मैले भन्दै गर्दाखेरि कतिजनालाई नमिठो पनि लाग्ला, तर पनि
त्यो चाहिँ किन, हजुर, त्यो चाहिँ किन आवश्यक छ त्यो चाहिँ तपाईँको नजरमा चाहिँ त्यो के?
आवश्यक त एउटा नै हो, यसमा धेरै फरक आवश्यकता छैन। एकता चाहिँ हुन आवश्यक छ। अनि कतिजनाले म समाजको, म समुदायको, हामी ग्रामीणको, हामी चाहिँ लेखनाथको, यो चाहिँ हुन त अब त्यो जुन जुन क्षेत्रमा छ त्यो चाहिँ ठिक होला, मलाई ठिकै लाग्ला अथवा ठिकै होला उसको उनीहरूको चाहिँ सोचाइ र विचारमा।
हजुर,
तर मलाई लागेको चाहिँ म पनि त एउटा समाजमा छु, म पनि अहिले ठिकै छु, तर भने योभन्दा पनि बेटर हाम्रो अबको पुस्तामा चाहिँ हामी एउटै बन्न सकेदेखि अझै असल हुने थियो भन्ने कुरा चाहिँ मेरो जिज्ञासा हो।
अनि एउटै बनेर चाहिँ के के फाइदाहरू चाहिँ के के होला जस्तो लाग्छ तपाईँलाई चाहिँ, तपाईँको नजरमा चाहिँ फाइदा के के छ त्यसमा चाहिँ?
यस्तो कुरा हो, जब एकता हुन्छ नि अनि त्यसको परिणाम त हामीले थाहा भइहाल्छ।
हजुर, थाहा भइहाल्छ।
एकताले चाहिँ के गर्छ भन्ने कुरो त त्यो त हामी सबैले थाहा भइहाल्छ। जहाँ एकता, जहाँ प्रेम छ, त्यहाँ सबै कुराको सम्भव छ।
हजुर,
अनि राष्ट्रले पनि एउटा कुरा छ, युवा बल चाहिँ सबैभन्दा शक्तिशाली हो।
शक्तिशाली हो।
त्यसकारण चाहिँ परमेश्वरभन्दा शक्तिशाली त होइन, तर एउटा भनाइ युवा बल चाहिँ शक्तिशाली नै हो।
हजुर,
त्यसकारण युवाहरूमा एकता, मिलाप अनि यो सबै कुरोको चाहिँ यो त्यो यहाँ त्यहाँ यसरी घुमाउनुभन्दा एक ठाउँमा ल्याएको भए अझै असल हुन्थ्यो भन्ने कुरा चाहिँ हो।
त्यो अनि तपाईँले चाहिँ यो जुन समाजमा तपाईँ एउटा युवा सङ्गतिमा हुनुहुन्छ होइन, अनि तपाईँले चाहिँ यो युवा सङ्गतिलाई चाहिँ अब एक वर्षमा चाहिँ तपाईँले चाहिँ कहाँ देखेको चाहनुहुन्छ, तपाईँ कहाँ देख्नुहुन्छ तपाईँको चाहिँ?
धन्यवाद। अब यो चाहिँ यस्तो कुरा छ, यो कुरा चाहिँ परमेश्वरको राज्य र काम भन्ने कुरा मान्छेको बल र बुद्धि र क्षमताले गर्ने कुराहरू होइन।
होइन,
देख्न त मलाई चाहन्छ नि ती भाइहरू, ती साथीहरू, ती छोराछोरीहरू चाहिँ एकदम आत्मामा वृद्धि भएको, एकदमै चाहिँ बढी भएको, एकदमै चाहिँ एकदम परिपक्व भएको त हेर्न चाहन्छ नि, को छ र होइन?
हजुर हजुर
एउटा अभिभावकले आफ्नो चाहिँ छोराछोरीहरू, आफ्नो चाहिँ प्रियजनहरू एकदम असल ठाउँमा पुगोस् भन्ने सबैलाई एउटा चाहना हुन्छ।
हजुर
तर मेरो इच्छा चाहिँ एउटै मात्रै कुरो के हो भनेदेखि परमेश्वरलाई चाहिँ राम्रोसँग चिनोस् सबैजनाले।
हजुर
हामी जसको चर्चा गर्छौँ अनि जसको धेरै चाहिँ चर्चा गर्छौँ, जसको धेरै कुरा गर्छौँ, जसको धेरै प्रशंसा गर्छौँ, उहाँलाई चाहिँ राम्रोसँग चिन्न आवश्यक छ। परमेश्वरलाई राम्रोसँग चिनेको व्यक्ति कहिल्यै पनि निराश हुँदैन। परमेश्वरलाई राम्रोसँग चिनेको छोराछोरी कहिले पनि निराश हुँदैन। परमेश्वरलाई राम्रोसँग चिनेको, परमेश्वरलाई राम्रोसँग जानेको जवान जवानीहरू कहिले पनि परीक्षामा पर्दैन। परीक्षामा पर्छन् होला, पार्छन् होला, तर तिनीहरू परीक्षाबाट कहिले पनि टक्दैन। त्यसकारण उद्देश्य एउटै मात्रै हो चाहिँ हामीले जुन परमेश्वरलाई पुकार्छौँ त्यो परमेश्वरलाई राम्रोसँग चिन्न आवश्यक छ।
हजुर।
परमप्रभु परमेश्वरले पनि भनेको छन्, मेरो नाउँ व्यर्थैमा नलिनु। उहाँको नाउँ लिनेहरूले परमेश्वरलाई, परमेश्वर को हुनुहुन्छ, कस्तो हुनुहुन्छ, के हुनुहुन्छ, उहाँले के गर्न सक्नुहुन्छ, उहाँले चाहिँ के के कुराहरू चाहिँ देखाउनुहुन्छ भन्ने कुरा चाहिँ राम्रोसँग चिन्न आवश्यक छ। त्यो नै हो हाम्रो पोखरा ख्रिस्टियन समाजका जवानहरूले मात्रै होइन, पोखरामा भएका, नेपाल देशभरि भएका सम्पूर्ण जवानहरूले, जवानीहरूले आफूले दिनरात प्रचार गरेको, आफूले दिनरात आराधनामा उचालेको, आफूले चाहिँ भजन गाएको परमेश्वरलाई राम्रोसँग चिन्नुहोस्। एकदमै राम्रोसँग चिन्नुपर्छ। यदि परमेश्वरलाई राम्रोसँग चिनेन भनेदेखि एउटा हावामा मुक्का हाने जस्तो मात्रै हुन्छ। त्यसकारण चाहिँ यदि हामी जसलाई राम्रोसँग चिन्छौँ, हाम्रो फुल्ली भरोसा उहाँमाथि हुन्छ र हामी कहिले निराशा हुनु पर्दैन।
अभियसली कहिले निराशा हुनै पर्दैन परमेश्वरमा। अनि साँच्चै जति पनि अहिले मण्डलीहरूमा हामी देख्न सक्छौँ कि जवानहरू चाहिँ घट्दै गएका छन्, मण्डलीमा जवानै नहुने अवस्था भइसकेको छ। जवानहरू जति पनि विदेशिने कुराहरू छ, जवानहरू धेरै यस्तो चाहिँ अहिले चाहिँ 12 पास गर्यो, ब्याचलर्स दियो, विदेश जाने भएको छ सबैलाई। अहिले मण्डलीमा जवान नदेख्ने अवस्था भएको छ। तपाईँले चाहिँ यो विषयमा चाहिँ के भन्नुहुन्छ, हाम्रो जवानहरूलाई चाहिँ के उत्साह दिन चाहनुहुन्छ?
यो विषयमा चाहिँ हुन त उनीहरूको आफ्नो व्यक्तिगत कुराहरू हो।
हजुर,
मैले अर्काको व्यक्तिगत कुरामा मैले चाहिँ यस्तो गर्नुपर्छ भन्ने कुरो, यस्तो हुनुपर्छ भन्ने कुरो त भन्न मिल्दैन।
भन्नु मिल्दैन।
तर पनि प्रत्येक क्रिस्चियन जवान जवानीहरूलाई चाहिँ पहिलो कुरा चेलापनको राम्रो ज्ञान हुनुपर्छ।
हजुर,
दोस्रो कुरा विदेशको दर्शनभन्दा परमेश्वरको दर्शनमा जिउने हुनुपर्छ।
यस,
पहिलो कुरा मैले अघि नै भने, आफूले दिनरात प्रशंसा गरेको परमेश्वरलाई राम्रोसँग चिन्नुपर्छ। अनि चेलापन चाहिँ राम्रो चेलापन हुनुपर्छ अनि परमेश्वरको दर्शन हुनुपर्छ। यदि थोरै मात्रामा यी दुईटा कुरा भयो भनेदेखि चाहिँ निश्चय नै मण्डलीमा जवानहरूको कमी कहिले पनि हुँदैन।
हजुर। अनि तपाईँले चाहिँ अब हाम्रो दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँले चाहिँ के उत्साह दिनुहुन्छ हाम्रो दर्शकहरूलाई चाहिँ?
दर्शकहरूलाई मेरो चाहिँ यही कुरा छ कि परमेश्वरले पापीहरूलाई प्रेम गर्नुहुन्छ र पापलाई घृण गर्नुहुन्छ।
हजुर
अनि त्यसकारण परमेश्वरलाई चिन्ने कोसिस गर्नुहोस्। जसरी मैले खोजेँ
हजुर
अनि परमेश्वरलाई खोज्ने कोसिस गर्नुहोस्। आफ्नो बुद्धि र बलमा चाहिँ नचल्नुहोस्। एकचोटि आफूलाई जाँचेर हेर्नुहोस्, एकचोटि आफूलाई जाँचेर हेर्नुहोस्। अनि जतिजना हाम्रो क्रिस्चियन जगतकाहरू हुनुहुन्छ, हामीले चाहिँ दिनरात प्रशंसा गरेका, हामीले दिनरात चाहिँ आराधना गरेका, हामीले चाहिँ गुणगान गाएका ती परमेश्वरलाई राम्रोसँग चिन्ने कोसिस गर्नुहोस्। नजिकबाट उहाँलाई चिन्न कोसिस गर्नुहोस्। यति नै भन्न चाहन्छु। यदि हामीले उहाँलाई नजिकबाट चिन्यौँ भनेदेखि हामीले कुनै कुराको अनि कुरै कुरासँग हामी डक्नु पर्दैन।
हजुर
अनि हिब्रू 12 अध्यायको 2 पदले भने चाहिँ हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेर्नुहोस्।
हजुर।
उहाँले नै हाम्रो जीवनमा परिपूर्णतामा, हाम्रो जीवनलाई परिपूर्णतामा लानुहुनेछ।
हजुर, तपाईँले चाहिँ निकै राम्रो कुरा गर्नुभयो है। जति पनि तपाईँले हाम्रो जवानहरूलाई, हाम्रो दर्शकहरूलाई जति उत्साहको कुराहरू गर्नुभयो, आफ्नो जीवन गवाईको कुराहरू गर्नुभयो, साँच्चै नै त्यो कुराहरूले पक्कै पनि हाम्रो जवानहरूलाई उत्साह मिलेछ भन्ने हामी एउटा आशा गर्छौँ। साँच्चै पनि धेरैभन्दा धेरै धन्यवाद, तपाईँले हाम्रो सोमा आएर तपाईँले आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, तपाईँलाई धेरै धन्यवाद छ। र तपाईँहरूलाई पनि धन्यवाद छ जुन हाम्रो यो सोलाई तपाईँहरूले धैर्य धारण गरेर हेरिदिनु भयो। फेरि पनि हामी अर्को एपिसोड, अर्को गेस्ट लिएर फेरि पनि तपाईँहरू माझ फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मको लागि जय मसीह।